स्टेप लाउँदिनस्।
हेलो, नमस्कार सबैजनालाई। मेरो छोरा कान्छाको तर्फबाट पनि तपाईहरुलाई धेरै धेरै नमस्कार। आज चाहिँ हामी छोरा र म चाहिँ खेल्दैछौँ। अनि छोरा र म पापा चाहिँ खेल्दैछन्। अनि छोराको मम्मी चाहिँ के गर्दै हुनुहुन्छ होला? छोराको मम्मीले भाँडा धुँदै हुनुहुन्छ, भात पकाउँदै हुनुहुन्छ, भात पाकिसक्यो, अब तरकारी पकाउँदै हुनुहुन्छ।
खसीको मासु,
अब यसपछि के गर्ने त भन्दा ढिँडो खाने जस्तो छ। यहाँ दाबिलो पनि राखिराख्नु भएको छ।
खसीको मासुसँग।
केसँग खाने? खसीको मासुसँग खाने। खसीको मासुले अब ढिँडो चाहिँ चट्ट पार्ने भयो। ल अब अनि दादा, ठुलो दादाले चाहिँ के गर्दैछ भन्दा अब हेर्नु।
We get heat are called source of heat.
ल छोराले ठुलो छोराले पढ्दैछ। हो, ठुलो छोराले पढ्दैछ, सानो छोरा र पापा खेल्दै।
We use different type of source of heat. To main source of heat is the sun. We burn different types of F V F W.
अब मम्मीले पनि खाना पकाउँदै सक्नुभयो, पकाइसक्नु आँट्नुभयो।
अब खसीको मासु पकाउने हो, खाने हो ढिँडो।
हो त, कस्तो लाग्यो हाम्रो परिवार, हाम्रो सानो परिवार? छोरा जेठा पढ के भन्ने तपाईँले भन्नु त?
खोइ के लिन भन्ने?
के पनि नभन्ने? मेरो दाँत खुस्किएको छ भन नि त। मेरो दाँत एउटा खुस्किएको छ भन। खोइ त।
मेरो दाँत एउटा खुस्किएको छ।
ल ग्यासमा बुढीले चाहिँ ढिँडो पकाउँदैछिन्। अब ढिँडो चाहिँ खाने नै परियो,
ढिँडोको काल चाहिँ हुने नै भयो।
ढिँडोको काल चाहिँ हुने नै भयो।
मम्मी,
अलिक चम्रो भयो जस्तो, चम्रो हुन्छ कि क्या हो?
आज चाहिँ ढिँडो खाने
हजुर,
खसीको मासुसँग।
कति खाने हौ ढिँडो?
म त नखाने।
अलिक
झुट बोल्दो रहेछ त्यसोमा त,
मजा देखाउ न, तर धेरै देखाउँदैन भयो।
देखाइरहेछ त।
पापा गर्छु गर्छु रहेछु नि।
नगर।
कोक्रो बनाउँछु त।
ल छोरा, खाना खानुभएको?
हजुर,
कस्तो छ खाना?
मिठो।
मिठो छ? ए मनपर्छ?
मनपर्छ।
ए ल ल ल। मेरो छोरा त एक्लै खाना खान्छ हौ, यहाँ चाहिँ कति ज्ञानी हो। यता पनि हेर्नु। आमामा, गुड। हो त्यसरी हो नि त खाना खाने त। खाना खाने तरिका त्यही हो नि त, होइन छोरा? ल मम्मीले यता ढिँडो पस्काउँदै हुनुहुन्छ। ठुलो छोरालाई चाहिँ अगाडि दिएको। दाल चाहिँ यसैलाई भन्छ है ढिँडो। यहाँ चाहिँ दुईवटा रहेछ, तिनटै भयो है, तिनटै भयो।
क्यामेरा मजाको लाग्यो। ल नानी उमा बसाउनु त। यो चाहिँ मासु फेरि पनि यसै गरेछ अहिले पनि।
ढिँडो तयारी भयो। अब यो ढिँडो खान सकिन्छ होला त? सक्नुपर्ने चाहिँ हो। ल छोरा, खाइसक्यौ तिमी? अब हामी खान्छौँ है त। ल ल छोराले कति ढिला हो, छिटो खानु न। ल यता मम्मीको लागि, यो चाहिँ मम्मीको लागि।
आमा माम खान्छु नि, आमा माम खान्छु नि।
दामी भएछ, ढिँडो दामी भएछ।
त्यस्तो ढिलो।
कस्तो छ?
एकदम गुड।
छोरालाई पनि देखाउनु है खाएको, छोरालाई पनि खाएको देखाउनु। ढिँडो सकेको बुढी?
सक्यो त लुगा।
ए, एक प्युरी त सकिहालेछ त, अब भात पनि थप्नु पर्यो नि।
सकिहाल्नु। पर्यो।
मलाई चाहिँ ढिँडो अलिक बढी भयो जस्तो छ है, खानै नसकिने भयो। अलिकति भात चाहिँ खानुपर्छ होला। ल अलिकति अलिकति मात्रै ल भयो, हुन्छ ल, धेरै हुन्छ।
बराबर
यति।
ल ढिँडो चाहिँ अब धेरै भयो, खानु सकिएन, भोलि अब खानुपर्छ ल। कि के गर्ने अब?
ए
सुत्केरी भएपछि यस्तै हुन्छ क्या, खाना खाँदै नानीलाई पनि भुलाउनु पर्ने, आफू पनि खानुपर्ने।
ओए हजुर
ल ढिँडो सकेपछि खाना अलिकति त खानै पर्यो।
हजुर हजुर, आमा मामा खाँदैछु नि।
ढिँडो सकिसक्यो, भात खानु पर्यो नि अलिअलि त।
भात पनि सक्यो, ढिँडोको टोपी।
मासु खसीको बोसो यसलाई चाहिँ भन्छ है। सक्नुभएको बुढी?
सक्यो बुढा।
ल कस्तो लाग्यो त आजको भोजन, रात्रि भोजन?
एकदम मिठो लाग्यो, मिठो लाग्यो।
मिठै लाग्यो? ल ल ल।